नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन र यहाँ सबैलाई वास्तु विज्ञानमा स्वागत छ। दर्शकवृन्द, अहिले पनि मलाई चाहिँ विभिन्न हाम्रा दर्शकहरूको जिज्ञासाहरू चाहिँ निरन्तर चाहिँ आइराखेको छ। यहाँहरूको पनि त्यस्तो कुनै जिज्ञासाहरू छ भनेदेखि कृपया चाहिँ हेल्थ टेलिभिजनमा सम्पर्क गरेर त्यहाँ नोट गराउनु भए पनि हुन्छ अथवा डाइरेक्टली मलाई चाहिँ फोन गरेर तपाईँको जिज्ञासाहरू राख्नु भए पनि हुन्छ। यदि तपाईँहरूको कुनै जिज्ञासा डाइरेक्टली मसँग उ गर्न चाहनुहुन्छ भनेदेखि मेरो फोन नम्बर हो 9851037818। दर्शकवृन्द, अब आज हामी ओभरहेड ट्याङ्कको विषयमा हामीले चाहिँ चर्चा गर्नेछौँ। हुन त यिनीहरू सबै एपिसोडहरू विगतको उसमा चाहिँ मैले बताइ नै सकेको थिएँ, तर पहिलेको एपिसोडहरूमा चाहिँ नि के थियो त भनेर भन्दाखेरि यहाँ माथि चाहिँ नि उत्तर तर दक्षिण, यो नर्थ यो साउथ अनि यो इस्ट यो वेस्ट गरेर यसरी ठाडो ठाडो थियो। यो नर्थ यहाँ थियो। अब नर्थ कहाँ छ भनेदेखि तपाईँको अलि टिल्टेड छ। तपाईँको जग्गाको सेन्टरमा बसेर यदि तपाईँको कम्पास राखेर तपाईँले कम्पास राखेर हेर्नुभयो भने यदि डाइरेक्टली नर्थ छ भनेदेखि त्यसको चाहिँ वास्तु एउटा हुन्छ भनेदेखि तपाईँको टिल्टेड यसरी चाहिँ बायाँतिर यसरी टिल्टेड छ भनेदेखि यस्तो अवस्थामा तपाईँको टोटल्ली नै वास्तु चाहिँ नि चेन्ज हुन्छ है। त्यसैले अब अहिलेको एपिसोडमा हामीले कसैको पनि घरको अथवा जग्गाको नर्थ यतातिर चाहिँ नि अब लेफ्टतिर चाहिँ ढल्केको छ भनेदेखि यो अवस्थामा ओभरहेड राख्दाखेरि ट्याङ्क राख्दाखेरि कहाँ कहाँ त्यसको इफेक्टहरू हुन्छ भन्ने विषयमा हामी चर्चा गरौँ। सबभन्दा पहिला सबभन्दा राम्रो ठाउँ भनेको दक्षिण पश्चिम। यदि यो माथि उत्तर भइदिएको भए दक्षिण पश्चिम यहाँ हुन आउँथ्यो, यानि कि साउथ वेस्ट यहाँ हुन आउँथ्यो। अब यहाँ नर्थ यता भइदिएको हुनाले र इस्ट यता भइदिएको हुनाले यो नर्थ इस्ट भयो। यो नर्थ इस्टको ठ्याक्कै अपोजिट कर्नर यसलाई हामी भन्छौँ साउथ वेस्ट, यानि कि नैऋत्य कोण भनेर भन्दछौँ। अब ओभरहेड ट्याङ्कको लागि चाहिँ नि यदि कसैको पनि घरको माथि अथवा जमिनको माथि भनौँ अथवा घरको माथि ओभरहेड ट्याङ्क राख्न चाहनुहुन्छ भनेदेखि यसरी टिल्टेड नर्थ यता छ भनेदेखि यो पार्ट भनेको साउथ वेस्ट छ, त्यसकारण यो साउथ वेस्ट पार्टमा ओभरहेड ट्याङ्क राख्नु भए बेस हुन्छ। अथवा जग्गाको माथि अथवा ल्यान्डमा अथवा माथि कौसीमा राख्ने हो भनेदेखि यो कुनामा सबभन्दा राम्रो हुन्छ। अब यो ठाउँमा 10मा 10 किन भन्ने फेरि प्रश्न चाहिँ आउँछ है। यहाँ यसरी प्रश्न आउँदाखेरि खास चाहिँ नि यसमा राख्नुको विशेष उद्देश्य के हो भने यो साउथ वेस्ट भनेको नर्थ इस्टबाट आएको ऊर्जा यो साउथ वेस्टमा यहाँ ठक्कर खाएर अथवा यो ऊर्जा यहाँ आइसकेपछि यही ऊर्जाहरू बिस्तारै सबै ठाउँमा यसरी भर्दै जाने हो। त्यसैले यसलाई यो छेउमा सबभन्दा अझ छेउमा हामीले वाटर ट्याङ्क राखिदियो भने त्यो पुरा ऊर्जा यहाँ आइसकेपछि यहाँबाट फेरि भर्दै घरभरि अथवा जग्गाभरि नै ऊर्जाहरू प्राप्त हुन्छ। त्यसैले यो ठाउँमा जति भारी गर्नुभयो त्यति राम्रो हुन्छ। हेभी अथवा जमिनको मुनि छ भनेदेखि तल छ भनेदेखि ओभरहेड ट्याङ्क राख्नु भए पनि हुन्छ, अथवा त्यो ठाउँमा चाहिँ नि एकदमै म्यासिभ ढुङ्गाहरूको रक चाहिँ नि माउन्टेनहरू बनाउनु भए पनि हुन्छ, अथवा यहाँ चाहिँ ठुल्ठुलो रुखहरू रोप्नु भए हुन्छ है। त्यसैले साउथ वेस्ट भनेको जति हेभी गर्न पायो त्यति चाहिँ नि बेटर हुन्छ भनेदेखि नर्थ इस्टमा यानि कि ईशान कोणमै ओभरहेड ट्याङ्क राख्यो भने जेरो मार्क्स यहाँ पाएको छ। यो जेरो मार्क्स पाउनुको अर्थ किन त अथवा यो जेरो हुनुको कारण किन त भनेर भन्दाखेरि जुन नर्थ इस्टबाट आउने ऊर्जा यदि यो ठाउँमा हामीले ओभरहेड ट्याङ्क राखिदियो भने यसैबाटै रिफ्लेक्ट भएर यहीँबाटै बाहिर चाहिँ ऊर्जाहरू निस्कन्छ। जसरी यसको सट्टामा दक्षिण पश्चिममा यदि ओभरहेड ट्याङ्क भइदिएको भए यो ऊर्जा ठक्कर खाएर यहाँ चाहिँ जग्गाभरि नै घरभरि नै त्यो ऊर्जा पाउँछ। तर यही ठाउँमा हामीले तुरै सुरुमै ब्लक गरिदियो भने यहीँबाटै त्यो इनर्जी सबै बाहिर चाहिँ नि जान्छ, जसले गर्दाखेरि त्यो घरमा जहिले पनि ऊर्जाको अभाव हुन्छ। र विशेष गरिकन उत्तर पूर्वमा यदि कसैको पनि नर्थ इस्टमा कसैको पनि त्यहाँ ओभरहेड ट्याङ्क छ अथवा जमिनमा ओभरहेड ट्याङ्क छ भने त्यो घरमा बस्ने मान्छेहरूको प्रायःसो गरेर चाहिँ नि टाउको दुख्ने प्रब्लम आउँछ। किनभनेदेखि यो उत्तर पूर्व भनेको वास्तु पुरुषको टाउको हो। टाउको भनेको मतलब मेन सोर्स, पहिला आउने ऊर्जा भनेको यो टाउको भनेको होइन। त्यही ठाउँमा हामीले हेभी चिज राखिदियो भने जहिले पनि टाउको माथि हामीले चाहिँ नि कुनै एकदमै भारी चिज राखेको जस्तो हुन गएर त्यसले चाहिँ तपाईँलाई चाहिँ जहिले पनि यो टाउको दुख्ने अथवा चाहिँ नि यो अनायास यो औषधि खाएर पनि निको नहुने कि जहिले पनि त्यो औषधि खायो निको भयो फेरि चाहिँ टाउको दुख्ने यो प्रब्लम सधैँ चाहिँ भइरहेको छ। र अर्को कुरो, यदि यो ठाउँमा ओभरहेड ट्याङ्क छ भनेदेखि विशेष गरिकन त्यो घरमा अब्सट्याकलहरू पनि आइरहेको छ। जुन अपर्च्युनिटीहरू तपाईँले पाउनु पर्ने हो त्यो अपर्च्युनिटीहरू आउँछ, तर त्यसलाई हामी क्यास गर्न चाहिँ नि पाउँदैन, किनभनेदेखि यहीँबाट ऊर्जा चाहिँ रिफ्लेक्ट हुने भएको हुनाले त्यो ठाउँमा चाहिँ ऊर्जाहरूको पनि जहिले पनि अभावै अभाव हुन्छ। त्यसैले सबभन्दा राख्न नहुने ठाउँ उत्तर पूर्व यानि कि ईशान कोणमा छ भने सबभन्दा बेस्ट भनेको साउथ वेस्ट यानि कि नैऋत्य कोणमा यहाँ जति हेभी गर्न पाए त्यति चाहिँ नि बेटर हुन्छ। अब सेकेन्ड बेस्ट भनेको कहाँ आउँछ त भनेर भन्दाखेरि तपाईँको साउथमा। साउथ भनेको यानि कि दक्षिण। यो दक्षिणमा पनि हामीले हेभी राखिदियो भनेदेखि त्यहाँ पनि 10मा 9 मार्क्स हामीले चाहिँ नि पाउन सक्छौँ। 10मा 9 भनेको 90% चाहिँ नि हाम्रो इनर्जीहरू हाम्रो चाहिँ नि घरमा अथवा जग्गामा स्टोर हुन्छ। यहाँ ठक्कर खाइसकेपछि यहाँबाट पनि यसरी इनर्जीहरू होल चाहिँ नि जग्गाहरूमा चाहिँ नि फैलिन गइकन त्यो घरमा प्रशस्त ऊर्जाहरू चाहिँ नि प्राप्त चाहिँ नि हुन्छ। अनि त्यस्तै गरिकन अर्को थर्ड भनेको तपाईँको यो चाहिँ नि साउथ होइन दर्शकबिन, यो चाहिँ नि वेस्ट हो, यो चाहिँ नि पश्चिम हुनुपर्नेमा यहाँ गल्ती भएछ। यो चाहिँ नि पश्चिमको कुना हो। यो पश्चिमको कुनामा पनि हामीले ओभरहेड ट्याङ्क राख्न चाहिँ सकिन्छ। यहाँ ओभरहेड ट्याङ्क राख्यो भने पनि के हुने भयो भनेदेखि पूर्वबाट आउने ऊर्जा पश्चिममा, उत्तरबाट आउने ऊर्जा दक्षिणमा जाने भएको हुनाले पूर्वबाट आएको जुन हेल्थ इनर्जी हो यसलाई हामीले तपाईँको चाहिँ पश्चिमको भागमा ओभरहेड ट्याङ्क राखिदियो भनेदेखि पूर्वबाट आउने जुन लाइफ फोर्स इनर्जी हो यो साउथले चाहिँ बाहिर जान ब्लक गरेर यहीँबाट फेरि होल जग्गामा त्यो ऊर्जाहरू प्रवाह हुन्छ, जसले गर्दाखेरि त्यो घरमा बस्ने मान्छेहरूको चाहिँ नि विशेष गरिकन हेल्थ चाहिँ नि राम्रो हुन्छ। साउथ वेस्टमा भयो भने हेल्थ पनि राम्रो, वेल्थ पनि राम्रो हुने र वेस्टमा ओभरहेड ट्याङ्क राखिदियो भनेदेखि विशेष गरिकन चाहिँ नि हेल्थलाई चाहिँ नि बढी राम्रो हुने चाहिँ नि हुन आउँछ। किनभनेदेखि पूर्वबाट आउने लाइफ फोर्स इनर्जी पश्चिममा जान्छ र पश्चिमबाट चाहिँ त्यसमा ठक्कर खाइसकेपछि फेरि पुरै जग्गामा त्यो ऊर्जा चाहिँ नि प्राप्त हुन्छ। यहाँहरूले चाहिँ अनुभव गर्नुभएको होला, यदि कसैको पनि घरमा अहिले जो अहिले हेर्दै हुनुहुन्छ यो वास्तु विज्ञान कार्यक्रम, यदि कसैको पनि साउथ वेस्टमा तपाईँको ओभरहेड ट्याङ्क छ भने त्यो घरमा सबै कुराहरू चाहिँ ब्यालेन्स चाहिँ नि भएको हुन्छ। तपाईँहरू आफूले यो चाहिँ नि अनुभव चाहिँ गर्नुभएको चाहिँ नि होला। र जसको साउथमा वेस्टमा चाहिँ तपाईँको ओभरहेड ट्याङ्क छ त्यो ठाउँमा चाहिँ अरू जस्तो जेसकै भए पनि त्यो घरमा बस्ने मान्छेहरूको हेल्थ प्राय जस्तो राम्रै हुन्छ है। त्यसैले सबभन्दा राम्रो भनेको साउथ वेस्ट, त्यसपछि चाहिँ नि साउथमा राम्रो हुन्छ भनेदेखि अर्को आएर वेस्टमा चाहिँ नि राम्रो हुन्छ। किनभनेदेखि यो माथिबाट उत्तरबाट आउने, उत्तर पूर्वबाट आउने, पूर्वबाट ऊर्जाहरू आउने सबै यसरी आउँदाखेरि यो ठाउँमा जति भारी गर्न पाए घरभन्दा बाहिर जान पाएन, अनि यहीँबाट ऊर्जा फेरि यसरी नै प्रवाह हुने भएको हुनाले सकेसम्म साउथ वेस्ट, साउथ र वेस्टमा चाहिँ नि वाटर ट्याङ्क, ओभरहेड ट्याङ्क राखे पनि राम्रो हुन्छ। अब त्यसपछि आएर अर्को आउँछ यहाँ उत्तर पश्चिममा। यदि उत्तर पश्चिममा यदि तपाईँको ओभरहेड ट्याङ्क राख्नु भएको छ भनेदेखि घरको सबैलाई राम्रो हुन्छ, ऊर्जाहरू त प्रशस्त हुन्छ। तर उत्तर पश्चिममा विशेष गरिकन आइमाईहरूको लागि चाहिँ नि, हाउसवाइफहरूको लागि चाहिँ अलिकति प्रब्लम हुनसक्छ। त्यसकारण यदि कसैको पनि घरमा चाहिँ नि हाउसवाइफहरू लड्ने पड्ने, खालि खुट्टा भाँच्ने, हात भाँच्ने यस्तै किसिमको कुनै पनि भइराखेको छ भनेदेखि तपाईँले चेक गर्नुहोला, उत्तर पश्चिमको माथि नर्थ वेस्टमा ओभरहेड ट्याङ्क चाहिँ नि भएको हुनुपर्छ है। भनेको मतलब नर्थ वेस्टको भागमा, उत्तर पश्चिमको भागमा यदि ओभरहेड ट्याङ्क छ भने बाँकी सबै ठिक हुन्छ, तर हाउसवाइफलाई चाहिँ नि अलिकति प्रब्लम हुन सक्छ है। त्यसकारण यदि कसैको पनि यो नर्थ वेस्टमा ओभरहेड ट्याङ्क छ भने मिलेसम्म साउथ वेस्टमा एउटा कुनै न कुनै एउटा चाहिँ नि यो चाहिँ नि हनुमानको झन्डा, यदि हनुमानको झन्डा एउटा साउथ वेस्टमा राखिदियो भनेदेखि यसको होल भार चाहिँ नि साउथ वेस्टमा पर्न आउने भएको हुनाले यो नर्थ वेस्टमा भएको वाटर ट्याङ्कलाई यसले चाहिँ तपाईँको काउन्टर गर्छ, यानि कि यसले हेल्प गर्ने भएको हुनाले साउथ वेस्टमा एउटा हनुमानको झन्डा एउटा चाहिँ यो पहाड बोकेको, एउटा हातले चाहिँ गदा समातेको, अर्को हातले चाहिँ पहाड बोकेको, त्यस्तो एउटा झन्डा चाहिँ यहाँ राख्नुभयो भने यो प्रब्लमको यसले चाहिँ समाधान हुन चाहिँ नि सक्छ। अब त्यसपछि आएर अर्को साउथ इस्टमा पनि हामीले चाहिँ ओभरहेड ट्याङ्क हामीले राख्न चाहिँ नि सकिन्छ। अब ओभरहेड ट्याङ्क चाहिँ नि अब हामीले यहाँ यो साउथ इस्टमा राख्दाखेरि यहाँ पनि 10मा चाहिँ नि 6 छ, यो पनि राम्रै ठाउँ त होइन, तर यो चाहिँ नि अब अग्निको कोण भएको हुनाले यहाँ पनि चाहिँ नि अब हामीले पानी राख्दाखेरि त्यसको पनि इनर्जीहरू अलिक 40% जति यसले पनि इनर्जी चाहिँ नि काट्न चाहिँ नि सक्छ। यदि यही चिज अन्डरग्राउन्डमा राखेको भए त नेगेटिभै हुन्थ्यो हैन, यो ठाउँमा राखेको भए कमसेकम तपाईँको 0 आउँथ्यो होला, तर ओभरहेडमा राखेको हुनाले कमसेकम यहाँ साउथबाट आउने इनर्जीलाई ब्लक गरेर नर्थबाट आउने इनर्जीलाई यसले चाहिँ नि इन्भाइट गर्ने भएको हुनाले यो ठाउँमा ओभरहेड ट्याङ्कको लागि त्यति वर्स चाहिँ हुँदैन, तर यो ठाउँमा अलिकति 10मा चाहिँ 6 मात्रै आउने भएको हुनाले यो ठाउँ पनि महिलाहरूको यानि कि हाउसवाइफको चाहिँ यो कर्नर भएको हुनाले यहाँ पनि हाउसवाइफ चाहिँहरू अलिकति इरिटेट हुन चाहिँ नि सक्छ। अब यही ठाउँमा छ र यदि घरको चाहिँ नि हाउसवाइफहरू प्राय बिरामी हुने, एकदमै चिरचिराहट हुने, ह्याप्पी भएन भनेदेखि यहाँ एउटा के उपाय गर्न सकिन्छ त भनेर भन्दाखेरि यो साउथ इस्टको पार्टलाई चाहिँ नि रेड कलरले चाहिँ नि पेन्ट गरिदिनु भयो अथवा त्यो कर्नरमा चाहिँ नि रातो बत्ती एउटा चाहिँ नि 0 वाटको निरन्तर चाहिँ त्यहाँ बालिराख्नु भयो भने त्यो वार्मले गर्दाखेरि यसबाट आउने जुन चिसोपन हो त्यसलाई यसले चाहिँ नि काउन्टर गर्न सक्छ। त्यसैले यदि कसैको पनि दक्षिण पूर्वको भागमा यदि कसैको पनि ओभरहेड ट्याङ्क छ भनेदेखि यस्तो अवस्थामा चाहिँ नि के गर्ने रे, सकेसम्म रातो पेन्ट गरिदिने, या चाहिँ नि यो के अरे किचनमा इनकेस रातो मन पर्दैन भनेदेखि तपाईँले पिङ्क पनि राख्न सकिन्छ, पिङ्क पनि मन पर्दैन भनेदेखि तपाईँको ग्रिन पनि राख्न सकिन्छ। किनभने ग्रिनले पनि के गर्छ त भनेर भन्दाखेरि त्यो वाटर इनर्जीलाई ग्रिनले पनि एब्जर्ब गरिदिन्छ, जसले गर्दाखेरि यहाँ आगोको ठाउँमा पानी पर्ने भएको हुनाले त्यो चाहिँ तातोपनलाई घटाइदियो भनेदेखि त्यो ग्रिनले तानिदियो भने यसको पनि पानीको चाहिँ यो जुन नेगेटिभ हो यो चाहिँ नि कम हुन आउँछ। अब अर्को आयो पूर्वमा। यदि पूर्वको भागमै यदि कसैको पनि ओभरहेड ट्याङ्क छ भने, कसैको पनि ओभरहेड ट्याङ्क छ भने यस्तो अवस्थामा 10मा 3 मात्रै, यानि कि आउट अफ 10मा चाहिँ नि 3 मात्रै आउने गर्छ। आउट अफ चाहिँ नि 10मा 3 भनेको जम्मा 30% मात्रै, 10 आउनु परेमा 3 भनेको मतलब 30% मात्रै आउने भयो। 30% मात्रै आउने भएको हुनाले यसले विशेष गरिकन यस्तो अवस्थामा त्यो घरमा बस्ने मानिसहरूको हेल्थमा अलिकति नेगेटिभ प्रभाव पर्न सक्छ। किन भन्दाखेरि पूर्वबाट पश्चिममा सधैँ हेल्थ इनर्जी यानि कि हेल्थलाई सपोर्ट गर्ने जति पनि इनर्जी पूर्वबाट आउने हो त्यो ऊर्जाहरू यहाँ ओभरहेड ट्याङ्क राख्न साथै त्यो ओभरहेड ट्याङ्कले छेकेर यहीँबाटै रिफ्लेक्ट चाहिँ नि हुनसक्छ, जसलाई हामी लाइफ फोर्स इनर्जी भनेर भनिराख्ने, प्राणिक वायु भनिराख्थ्यौँ नि, त्यही प्राणिक वायु चाहिँ नि ओभरहेड ट्याङ्कले त्यसलाई चाहिँ नि छेकेर त्यो सबै ऊर्जाहरू अननेसेसरली नष्ट हुनसक्छ। त्यसैले यो पूर्वको भागमा पनि सकेसम्म ओभरहेड ट्याङ्क नराख्नुहोला। यदि कसैको पनि पूर्वको भागमा यदि तपाईँहरूको चाहिँ यहाँ ओभरहेड ट्याङ्क छ भने कि त साउथ वेस्टमा वा होइन भने वेस्टमा, साउथ वेस्ट अथवा वेस्टको पार्टमा त्यहाँ पनि तपाईँले चाहिँ नि कुनै पनि एउटा झन्डाहरू राख्न सक्नुहुन्छ। यदि साउथ वेस्टमा राख्नुहुन्छ भनेदेखि त तपाईँको हनुमानको झन्डा सबभन्दा राम्रो हुन्छ। यदि अब साउथ वेस्टमा होइन वेस्टमा राख्ने हो भनेदेखि त्यहाँ अरू कुनै पनि झन्डाहरू चाहिँ नि राख्न चाहिँ नि सकिन्छ। त्यो झन्डा पनि तपाईँको 5वटा कलरको पनि राख्न सकिन्छ। जस्तै बुद्धिज्ममा चाहिँ 5वटा कलरको चाहिँ झन्डा राख्ने चाहिँ चलन छ होइन, हो त्यो 5वटा कलर भएको झन्डा राख्नुभयो भनेदेखि अझै चाहिँ नि राम्रो चाहिँ हुन आउँछ। के को लागि हामीले काउन्टर गरेको भनेर भन्दाखेरि यदि कसैको पनि घरको पूर्वको भागमा जमिनको माथि अथवा छतमाथि उप वाटर ट्याङ्क छ भने त्यसलाई हामीले चाहिँ त्यसको जुन नेगेटिभ हो त्यसलाई चाहिँ काट्नको लागि चाहिँ नि कि त दक्षिण पश्चिममा अथवा पश्चिममा, यो साउथ होइन है, यो साउथको सिर्फ यो वेस्ट हो, यो भागमा चाहिँ नि कुनै पनि पञ्चरङ्गको 5 कलरको चाहिँ नि फ्ल्याग एउटा राखिदिनु भयो भने राम्रो चाहिँ नि हुन्छ। अब त्यसपछि आएर तपाईँको नर्थ। अब यो नर्थ भनेको पनि नर्थबाट कुन ऊर्जा आउँछ भन्दाखेरि जियोम्याग्नेटिक इनर्जी आउँछ, अथवा यो चाहिँ नि जियोम्याग्नेटिक इनर्जी भनेको हाम्रो हेल्थलाई चाहिँ नि यो रगतमा भएको जति पनि आइरन कन्टेनहरू हो त्यो र आइरन कन्टेनलाई चाहिँ नि इफेक्ट गर्ने, डाइरेक्टली इम्प्याक्ट गर्ने चाहिँ इनर्जी नर्थबाट आउने। अब त्यही ठाउँमा यदि हामीले ओभरहेड ट्याङ्की राखिदियो भने मनलाई चैतन्य गर्ने अथवा हाम्रो कन्सियस माइन्डलाई चाहिँ नि एकदमै एक्टिभ गर्न सक्ने ती इनर्जी हामी आफैले नै त्यो ओभर ट्याङ्कले त्यो ऊर्जाहरूलाई चाहिँ के गरिदिनु भयो भनेदेखि छेकिदिनु भयो, जसले गर्दाखेरि त्यो घरमा पैसाको अलि चाहिँ कम हुने अथवा अननेसेसरीली पैसाहरू खर्च हुने अथवा चाहिँ अब पैसाहरू आउनु पर्नेहरूमा त्यहाँ ब्लकहरू हुने हैन, यस्तो प्रकारको चाहिँ नि प्रब्लम आउन सक्छ। त्यसैले उत्तरमा पनि सकेसम्म ओभरहेड ट्याङ्क चाहिँ नि नराख्ने। अब कसैको पनि उत्तरमा यदि ओभरहेड ट्याङ्क छ भने त्यसको लागि पनि एउटा सानो काउन्टर चाहिँ नि के गर्न सकिन्छ भनेदेखि ठ्याक्कै यसको अपोजिटमा नर्थमा छ भने साउथको वालमा यहाँ पनि हामीले हनुमानजीको फोटो राख्नु भए पनि हुन्छ, अथवा त्यहाँ पनि कुनै एउटा चाहिँ नि ठुलो चाहिँ नि यो हावा चाहिँ नि आउँदाखेरि बेसरी हल्लिने टाइपको चाहिँ नि कुनै पनि यो झन्डाहरू राख्न चाहिँ नि सकिन्छ, जसले गर्दाखेरि उत्तरबाट आउने जुन ऊर्जा हो अलिअलि आएको ऊर्जा भए पनि यसले चाहिँ छेकेर घरमा चाहिँ नि प्रशस्त हामीलाई दिने गर्दछ है। त्यसैले उत्तरमा राख्यो भनेदेखि अलि ह्याप्पी नहुने र अर्को चाहिँ नि पैसाको अलि अभाव हुनसक्छ भनेदेखि अब लास्टमा चाहिँ के छ भने घरको सेन्टरमा अथवा जग्गाको सेन्टरमा भनौँ अथवा घरको सेन्टरमा यदि त्यहाँ माथि चाहिँ ओभरहेड ट्याङ्क चाहिँ नि राखेको छ भने यसले विशेष गरिकन हामी उठ्नै नसक्ने गरिकन थिचिराखेको हुन्छ। केले थिच्यो भने हामीलाई चाहिँ देखिँदैन, तर जहिले पनि एउटा प्रेसर, एकदमै प्रेसरमा चाहिँ नि काम गर्न पर्ने हुन चाहिँ नि सक्छ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा पनि हामीले ओभरहेड ट्याङ्क राख्नु हुँदैन। र अहिले हामीले सुरुमा भनिसक्यौँ यो नर्थ इस्ट भनेको ईशान कोण, जहाँबाट लाइफ फोर्स इनर्जी र जियोम्याग्नेटिक इनर्जी एकैसाथ आउने ठाउँमा पनि यदि यो ठाउँमा हामीले राख्यो भनेदेखि त्यो दुईटा ऊर्जाहरू वञ्चित हुन चाहिँ नि सक्छ। दर्शकवृन्द, यो भयो हाम्रो ओभरहेड ट्याङ्क कहाँ राख्दाखेरि त्यसको प्रभाव के के हुन्छ भन्ने विषयमा चाहिँ नि कुरा गऱ्यौँ। अब यसको साथसाथै मलाई धेरै प्रश्नहरू चाहिँ नि आइराखेको छ। हामीले चाहिँ अब जुन जुन एपिसोडहरू हामीले भनिसक्यौँ पहिलाको एपिसोडहरूमा, त्यो बाहेक पनि अरू पनि मलाई थुप्रै प्रश्नहरू चाहिँ नि आइराखेको छ। एउटा प्रश्न चाहिँ नि के आइराखेको छ भने बच्चाहरू चाहिँ नि राम्रोसित पढ्दै पढ्दैन अथवा एउटा ठाउँमा स्थिर नै हुँदैन, अब टिभी मात्रै बढी हेरेर अथवा यो मोबाइलमा मात्रै बढी चलेर चाहिँ नि दिन बिताइरहेछ, यसको लागि के गर्ने, यसको लागि समाधान के हो भनेर मलाई प्रश्न सोध्नु भएको छ। त्यसको लागि सबभन्दा पहिला त के गर्नु पर्यो भनेदेखि कुनै पनि बच्चाहरूको पढ्ने ठाउँ एउटा चाहिँ जहिले पनि फिक्स गर्नुपर्छ। यो डिफ्रेन्ट ठाउँमा कहिले कहाँ बसेर पढ्ने, कहिले कहाँ बसेर पढ्ने, त्यसरी जथाभावी विभिन्न ठाउँमा बसेर पढायो भनेदेखि त्यो बच्चा जहिले पनि अस्थिर नै हुन्छ। एउटा यस्तो ठाउँ चाहिँ हामी मिलाउँ जहाँ कि बच्चाले पूर्व फर्केर पढोस् अथवा उत्तर फर्केर चाहिँ नि पढोस्। त्यो हिसाबले एउटा टेबलै राखिदिने, टेबल र कुर्सी नै राखिदिने ताकि त्यहीँ बसेर पढ्ने। जब त्यो बच्चा त्यो कुर्सीमा बस्न जान्छ, त्यहाँ बस्न साथै उसको अटोमेटिकली उसको माइन्ड कन्सन्ट्रेट चाहिँ नि हुन्छ। कहिले कहाँ कहिले कहाँ कहिले कहाँ भयो भनेदेखि त्यो मुभेबल हुँदाखेरि उसको दिमाग पनि मुभेबलै हुन्छ, जसको कारणले गर्दाखेरि बच्चाहरू स्थिर चाहिँ नि हुँदैन है। त्यसैले सकेसम्म बच्चाहरूलाई पढाउने बेलामा भुइँमा बसेर पढाउन नदिने र खाटमा बसेर पनि पढ्न चाहिँ नि नदिने। खाटमा बसेर पढ्न साथै खाट भनेको रिल्याक्स गर्ने ठाउँ हो, त्यसकारण जसले गर्दाखेरि त्यो ठाउँमा बस्न साथै ऊ रिल्याक्स गर्न चाहिँ नि मन लाग्ने चाहिँ हुनसक्छ है। त्यसैले एउटा कुर्सी र एउटा टेबल एकदम फिक्स्ड, जसले पढ्नु पऱ्यो भने त्यही ठाउँमा बसेर पढ्ने र सकेसम्म पूर्व अथवा उत्तर फर्केर पढाइदिनु भयो भने राम्रो हुन्छ। अनि अर्को कुरो के छ त भनेर भन्दाखेरि बच्चाहरूको त्यहाँको कलर थेरापीले पनि धेरै चाहिँ नि काम गर्न सक्छ। यदि टेबलमा उसको टेबलको माथि चाहिँ नि हामीले कुनै पनि कपडाहरू राखिदिनु भयो भनेदेखि पनि त्यसको माइन्ड कन्सन्ट्रेट हुन्छ। त्यो माइन्ड कन्सन्ट्रेट गर्नको लागि दुईवटा कलरको सबभन्दा इम्पोर्टेन्ट हुन्छ। नम्बर 1 कि त ग्रिन कलरको चाहिँ नि त्यो बेस हो, त्यो चाहिँ नि के अरे टेबलको माथि टेबल पोस्ट राखिदिनुहोस्, अथवा त्यहाँ व्हाइट कलरको राखिदिनुहोस्, अथवा चाहिँ नि ग्रिन, व्हाइट, ब्लू अथवा ग्रिन कलरको टेबल पोस्ट चाहिँ नि राखिदिनु भयो भने त्यसले पनि विशेष गरिकन बच्चाहरूको लागि चाहिँ नि यो माइन्ड कन्सन्ट्रेट हुन चाहिँ नि सक्छ। त्यसको अलावा अरू पनि के गर्न सकिन्छ भनेदेखि यो राशिको हिसाबले होइन कि यो चाहिँ तपाईँको फङसुई भनेको चाइनिज वास्तु अनुसारको पनि यदि कोही पनि बच्चा 0 र 1 लास्टको फिगर 0 अथवा 1 आउने, 19 अब 11 भनौँ, 19 चाहिँ अब 1990 भनौँ होइन, पछाडिको 0 1 2 3 4 5 6 7 8 9 चाहिँ नि अब मध्येमा 0 र 1 आएको छ भनेदेखि लास्टको यो डिजिट, यो इयरको मात्रै कुरा गर्दैछु है, 0 र 1 छ भनेदेखि उनीहरूलाई व्हाइट अथवा ग्रे कलरको चाहिँ नि टेबल पोस्ट राखे चाहिँ नि राम्रो हुन्छ भनेदेखि यदि 2 र 3 चाहिँ नि लास्टको चाहिँ नि उसको डेट अफ इयर छ भनेदेखि उसलाई ब्लू कलरको चाहिँ टेबल पोस्ट राखिदियो भने अझ राम्रो हुन्छ। अनि 4 र 5 छ भनेदेखि ग्रिन कलरको पनि हुन्छ नम्बर 1, त्यसपछि आएर ब्लू कलरको पनि हुन्छ। त्यस्तै गरिकन 6 र 7 लास्टको चाहिँ नि 6 र 7 छ भनेदेखि त्यस्तो अवस्थामा ग्रिन कलरको चाहिँ नि अथवा रेड कलरको, रेडमा अब डाइरेक्ट रेड होइन कि अलि पिङ्क पिङ्क टाइपको चाहिँ नि त्यस्तो कलरको राम्रो हुन्छ भनेदेखि लास्टमा चाहिँ 8 र 9 आइराखेको, जस्तै अब 2008, 2009 होइन, त्यस्तो छ भनेदेखि त्यस्तो अवस्थामा क्रिम कलर अथवा त्यहाँ चाहिँ नि पिङ्क कलरको त्यस्तो टेबल पोस्ट राख्नुभयो भने बच्चाहरूलाई चाहिँ नि यसले पनि धेरै नै यो बच्चाहरूलाई ऊर्जा दिएर उसलाई चाहिँ स्थिर बनाउन सक्छ। हवस् त दर्शकवृन्द, यहाँहरूलाई चाहिँ यो वास्तु विज्ञान यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो अवश्य हामीलाई चाहिँ नि पत्राचार चाहिँ गर्नुहोला। दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।